धेरै चिजहरू ट्रान्सफर गर्नलाई सहयोग हुन्छ। तपाईँहरू जस्तै धेरै साथीहरूको सहयोगले हामीले सङ्घ संस्थाहरूको नेतृत्व गरेका हौँ। मैले नेतृत्व गरेको पनि झन्डै 15 वर्ष अगाडिको कुरा हो। हामी तपाईँहरू जस्तै सक्रिय भएर सक्रियता देखाउँदाखेरि पनि थोरै साथीहरू, दुई चारजना साथीहरूबाट त्यो बेलाका तत्कालका समयका विद्रोहहरू हुने गरेका थिए। हाम्रो समयमा पनि कस्तो अवस्था थियो सङ्घ संस्थामा भने निश्चित अनुहारहरू सङ्घ संस्था हामीले नै सञ्चालन गर्ने हो, हामी मात्रै योग्य हौँ, क्षमतावान छौँ, राज्यसँग हाम्रो मात्रै पहुँच छ, हामीले मात्रै सङ्घ संस्थालाई गति दिन सक्छौँ भन्ने खालको भ्रम पाल्ने गर्थे। अनि व्यवसायी साथीहरूको इस्यु फरक हुन्थ्यो, समस्याहरू फरक हुन्थ्यो, आवश्यकताहरू फरक हुन्थ्यो, त्यो बिचमा अन्तर्द्वन्द्व थियो। त्यो अन्तर्द्वन्द्वहरू मुखारित गर्ने चाहिँ व्यक्तित्वहरू, व्यक्तिहरू चाहिन्छ। त्यो जहिले पनि थोरै सानो समूहहरूबाट सुरु हुन्छ। समाजलाई गतिशील बनाउने त्यही सानो समूह हुन्छ। अन्ततः त्यो सानो समूहले राम्रो इस्युहरू क्यारी अन गरेको अवस्थामा चाहिँ विजय प्राप्त गर्छ। उसले प्राप्त गर्ने विजय चाहिँ समग्र व्यवसाय, समग्र मानव समुदाय, समग्र भूगोलको लागि हुनुपर्छ। तर दुर्भाग्य लामो समयसम्म हामीले निरन्तर विद्रोहहरू गरिरहेको, निरन्तर असन्तुष्टिहरू बोकिरहेको। तर जब सङ्घ संस्थाहरूमा हामी नेतृत्वमा पुग्छौँ, राज्य संयन्त्रहरूमा हामी नेतृत्व गर्न थाल्छौँ, हामीले हाम्रो लागि मात्रै विजय बनायौँ। विजय व्यवसायीहरूको लागि भएन, विजय पर्यटन व्यवसायहरूको आम भूगोलसम्म पुगेन, विजयले प्रतिफल दिन सकेन। अहिले पनि हामीलाई दुःख लाग्छ, सानो समूह, ठुलो समूह अथवा त्यो खालको असन्तुष्टिहरू बारम्बार आइरहनु भनेको दुर्भाग्य नै भन्ने लाग्छ। र हामीले चाहेका थियौँ, जस्तो टानमा म आफै नेतृत्व लिन पुगेँ, मभन्दा अगाडिको समस्याहरू कस्तो देखिन्थ्यो भने केही साथीहरू टानमा बस्ने, एनएमएमा बस्ने, हानमा बस्ने, नेपाल माउन्टेन एसोसिएसनमा बस्ने, सङ्घ संस्थामा बस्ने, अनि 1 टर्म बस्ने, 2 टर्म बस्ने, 3 टर्म बस्ने, प्रमोसन खोजिरहने, माथिसम्म पुगिरहने, जिन्दगीभर त्यही रहिरहने। अनि त्यो साथीहरूलाई पनि जसले उनीहरूलाई क्यारी अन गर्नुहुन्थ्यो, त्यो समूहमा राख्नुहुन्थ्यो, कस्तो खालको समस्या आइदिन्थ्यो भने लामो समय सर्भ गरेको छ, अब नबसौँ भने पनि दुःख सुखको साथी हो, बसौँ भने पनि ऊ नेतृत्वको लागि उपयुक्त भइसकेका हुँदैन थियो। सङ्घ संस्थाहरू, राज्य संयन्त्रहरू, राजनीतिक दलहरू यसरी फस्टाइरहेछ, चाहँदा नचाहँदै पनि यो लिचड भनेर हामीले प्रयोग गर्ने गर्छौँ भाषाहरू, टाँसिरहने, बसिरहने, अनि उनीहरूबाट संस्थाहरू सिद्धिने। र अहिले हामीले के बुझ्छौँ, के देख्छौँ भने अहिले पनि समस्या त्यही हो। त्यो समस्या नआओस् भनेर केही साथीहरू यहाँ अगाडि पनि हुनुहुन्छ। हामी सङ्घ संस्थामा बस्दा के गर्यौँ, 2 टर्म बसेपछि 1 टर्म ग्याप गर्नै पर्ने। किन ग्याप गर्नु पर्यो त भने बसिरहने साथीहरू मर्दा घाटमा पुगेका हुन्छ, जन्मदिनमा केक लिएर पुगेका हुन्छ, दुःखको साथी हुन्छन्, ट्याक्समा गएर समस्याहरू राखिदिएका हुन्छ, अनि ऊ उठ्दाखेरि अब उसले भन्दाखेरि 2-4 भोट बढ्ने, अनि त्यस्ता मान्छेहरू थुपार्दाखेरि सङ्घ संस्था चाहिँ अलि जित्न सकिन्छ कि भन्ने भ्रम पाल्ने। फेरि उसको आफ्नो निजी सम्बन्धले गरे हुँदैन, सङ्घ संस्थामा बसेको कारणले उसले गरिराखेको हुन्छ। अब त्यो मान्छेहरू बाहिर ननिस्केसम्म संस्थामा गतिशील नहुने हो। अनि हामीले के गर्यौँ भने अब त्यो निस्कनै पर्ने बनाइदियो। 2 टर्म बसेपछि 3 टर्म बस्न नमिल्ने, सङ्घ संस्थाको कारणले, त्यो रिसोर्सको कारणले ऊ कसै कोहीप्रति दयालु नबनेको होस्। त्यसको पछाडिको कारण के थियो, नयाँ साथीहरूको उपस्थिति अनिवार्य बनोस् भन्ने हो। अनि हामीले विधानमै के संशोधन गऱ्यौँ, महासचिव र अध्यक्ष जस्तो पदमा बसेको मान्छेहरू दोहोऱ्याएर नबस्ने भन्ने। त्यो किन त भने त्यो स्रोतमा बसेपछि पत्रकार साथीहरू उसको हुन्छ, राज्य संयन्त्र उसको हुन्छ, ठुला व्यवसायी उसको हुन्छ, घरैनिया उसको हुन्छ, अनि उसको जित्ने सम्भावना जहिले पनि बसिरहेको।